Hi, hello, namaste and welcome to Call Kantipur. आज तीनजना आएका छौँ हामी। The class is full. So आज अब क्लास फुल छ। अब यो क्लासमा आज के के हुनेवाला छ त्यसको लागि तपाईँहरूले चाहिँ हामीलाई हेर्नुपर्नेछ 50 minutes live in Kantipur TV HD. So त्यसका साथै यस हाम्रो फेसबुक पेजमा पनि हामी लाइभ आइरहेको छौँ, त्यहाँबाट पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ because the class is full today in Call Kantipur.
Class फुलको लागि चाहिँ अर्को एउटा सिट पनि फुल हुनु पर्थ्यो होइन, तर त्यो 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 चाहिँ एउटा पनिसमेन्ट के अरे चेयर हो कि।
त्यो त it's for the guest.
अहिले एकैछिनमा निलमले के के भन्छ त्यसलाई चाहिँ म पनिसमेन्ट दिन्छु, किनभने अघिदेखि यसले मलाई हुन्छ नि के के भनिरहेको छ, त्यसको चाहिँ पनिसमेन्ट आज म दिन्छु।
ल ल हुन्छ नि त, अब तिम्रो माया त हेरेको छु मैले होइन, अब तिम्रो पनिसमेन्ट पनि ट्राई गरिहालौँ न त।
माया।
अलिकछिनमा सोचेर दियो भने पनिसमेन्ट पनि। So guys, this is Srijal. So welcome to Call Kantipur र we three are here after quite some time. So आशा गर्छौँ यहाँले कल गर्नुहुन्छ, यहाँसँग रमाइलो कुराकानी गर्ने पनि छौँ, यहाँलाई केही म्युजिकहरू पनि देखाउने छौँ, म्युजिक भिडियोजहरू पनि। सो फोन गर्नुहोस्, numbers are 5492002 र 5492003. These are two numbers. So त्यो नम्बर्समा सम्पर्क गर्नुहोस् र त्यो अनुसार रमाइलो कुराकानी गरौँला। जेनरली आज चाहिँ अब हामी चाहिँ पासवर्डहरूको बारेमा कुराकानी गरौँ भन्ने सोचिरहेको छौँ। Password for anything, it could be a email, could be your social media, फोनकै पनि हुनसक्छ होइन, अर वाइफाई हुनसक्छ। सबभन्दा रमाइलो चाहिँ वाइफाईकै पासवर्डहरू चाहिँ थाहा पाइदिए हुन्थ्यो। कहिलेकाहीँ आफ्नो घरमा वाइफाई नचलाए बेला छिमेकीको वाइफाई चल्दैछ भन्ने हुन्छ, तर छिमेकीले पनि वाइफाई कडा कडा राख्नु थालेछ। हेर्नुहोस्, पहिला 0123 राख्थ्यो भने अहिले त डरलाग्दो लाग्दो पासवर्डहरू राख्नु थालिसकेका छन् होइन। अब हो, सो I think तपाईँको घरको पासवर्ड पनि स्ट्रङ छ होला इन्टरनेटको है। So call us and tell us about it.
Yes, र अब अरू कोही कुनै पनि स्टोरिजहरू हुनसक्छ, किनभने आजकल त हामी सबैजनाले एकदमै धेरै नै सुन्नमा आइरहेको छ द्याट हुन्छ इन्स्टाग्राम is hacked हुन्छ नि, इन्स्टाग्रामको चाहिँ अकाउन्ट ह्याक भइरहेको छ, अनि त्यसपछि फेसबुक हुन्छ नि सबै चिज अब ह्याक भइरहेको छ भनेर भन्छौँ होइन। तर के अरे कतिको चाहिँ हाम्रो पासवर्ड चाहिँ हामीले सेभ गरेर राखेको छ, कतिको स्ट्रङ छ भन्ने कुराहरू पनि आउँछ त्यसमा। सो अब उसको त मलाई पासवर्ड थाहा भइसकेको छ होइन, तपाईँहरूलाई पनि जान्न अब इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. निलमको फेसबुकको पासवर्ड के हो त? ट्याड्याङ ट्याड्याङ ट्याड्याङ।
अब यस्तो म सुस्तालाई यति माया गर्छु कि होइन, मैले मेरो फेसबुकको पासवर्ड पनि बताइदिइसकेँ कि। ल अब तिमी यस्तो सिचुएसनमा पनि मलाई पनिसमेन्ट दिन रेडी छौ?
के हामीलाई पासवर्ड त भनेन है उसले है।
मैले भनिसकेँ त अघि बिफोर the so.
अब खासै मान्छे हेर्दाखेरि थाहा छँदैछ उसले कस्तो खालको पासवर्ड राख्छ, उसले मोबाइल नम्बर राख्नेमा पर्छ ऊ होइन। सो यसो हेऱ्यो पासवर्ड म मोबाइल नम्बर राख्छु भन्ने क्याटेगोरीमा चाहिँ निलम पर्छ। तिमी कुन क्याटेगोरीमा पर्छौ?
म चाहिँ अल्फाबेट र अब के अरे नम्बर्सहरू।
एकदमै।
ओके,
तिमी चाहिँ?
सृजल चाहिँ कस्तो?
म चाहिँ सेन्टेन्स लेख्नेमा पर्छु होइन। So I write a whole sentence.
What's your password? Don't ask me again वाला हो त्यस्तो।
अब सम्झ होइन, सेन्टेन्सै लेखौँ न बरु, सेन्टेन्स लेख्यो भने सजिलो पनि, सेन्टेन्स लेख्ने तर सेन्टेन्स अनि अल्फाबेट पनि मिक्स गरेर सेन्टेन्स लेख्दिने, that will be more easy right.
None of your business.
आफूलाई सेन्टेन्स याद भइरहेको हुन्छ। So I think that's easy.
I think sentences चाहिँ अलिक सम्झिन गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
No, you can create a small sentence, short sentence maybe.
होइन, कहिलेकाहीँ it can be fun like हुन्छ नि, कसैले तिम्रो अब कसैले अब उसको गर्लफ्रेन्डले या त तिम्रो बोयफ्रेन्डले अब पासवर्डहरू सोध्यो भने तिम्रो बेबी तिम्रो के अरे फेसबुकको पासवर्ड के हो भने don't ask me again, या त हुन्छ नि go to hell, I am not giving you टाइपको के।
So फ्रेजेसहरू राख्न सकिन्छ Basically होइन।
I hate you.
सो निलमको चाहिँ मोबाइल नम्बर हो, मोबाइल नम्बर थाहा पाउनु भएको छैन, उसको इमेल एड्रेस थाहा पाउनुहोस् र मोबाइल नम्बर तलमाथि केही यहाँले ट्राई गर्न सक्नुहुन्छ होइन। सो पक्कै पनि खुल्छ होला त्यो, हामीलाई आशा लागेको छ कि उसको चाहिँ मोबाइल नम्बरै राखेको छ उसले भनेर होइन।
ल ल तिमी दुईजनाले मेरो पासवर्ड गेस गर्न सक्यो भने चाहिँ होइन,
ह्याक गऱ्यो भने
ल मोबाइल नम्बर, ल एउटा कुरा मात्र भन ल, तिम्रो मोबाइल नम्बर नभए भने अरू कसैको मोबाइल नम्बर छ कि छैन?
त्यो मैले मोबाइल नम्बर भनिसकेँ, यत्रो धेरै क्लु अर्कोले दिन सक्छ। मोबाइल नम्बर भनिसकेँ होइन, दुईजना मध्ये होइन तिमीहरूले मेरो पासवर्ड गेस गर्न सक्यो भने, ह्याक होइन गेस मात्र गर्न सक्यो भने पनि अबको एक हप्ता तिमीहरूले जे भन्यो म त्यही मान्छु। ल
एउटा क्यान्डी त नदिने नै कुरा मान्छ यहाँनिर।
That's a challenge, that's a dare. ल
ल ठिक छ, म चाहिँ ट्राई गर्छु है त।
ल
ल ओके,
ल मैले ट्राई गरेँ भने एक हप्तासम्म मैले जे जे भन्यो त्यही त्यही गर्नु पाउँछ।
ल ल ल 3 attempts।
मैले 3 अटेम्प्ट्स पाउँछु त्यसो भए।
ल
ल 3 अटेम्प्ट्स पाएँ। ओके, सो तपाईँहरूले पनि हामीलाई
घर गएर ट्राई गर न मजाले, के यहाँ 3 न 4 इलेक्सनमा सुसिदिएपछि ट्राई गर, जस उसको खोल्नु पऱ्यो हामीले।
तर चेन्ज गर्नु पाउँदैन त्यस्तो
ल म चेन्ज गर्दिनँ, ल I swear म चेन्ज गर्दिनँ।
तिम्रो।
ल
ल तर तिमीले तिम्रो कन्ट्याक्ट्सहरू मलाई दिनुपर्छ, कन्ट्याक्ट नम्बर्सहरू।
कन्ट्याक्ट्सहरू ओके, ल म त्यो पनि रेडी छु।
ल
Alright guys, let's leave this bakwas aside and I hope you guys call us. Numbers are 5492002 र 5492003 र रमाइलो प्रसङ्गको कुराकानी गरौँ। सायद सबैजनाले कुराकानी गर्न सक्नुहुन्छ भन्ने विषय लिएर नै हामीले चाहिँ अब पासवर्डहरूको बारेमा कुराकानी गरौँ। कतिको सिक्योर छन् तपाईँको पासवर्ड जस्तो यहाँलाई महसुस हुन्छ? अब अहिले त जब तपाईँ पासवर्ड हान्नुहुन्छ वा नयाँ पासवर्ड बनाउनुहुन्छ त्यतिखेर पनि तपाईँलाई साइडमा इन्फर्मेसन आएर सजेसन आइरहेको हुन्छ कि यो पासवर्ड is strong, यो पासवर्ड is weak भन्ने इन्फर्मेसन पनि आइरहेको हुन्छ। सायद त्यो भएको कारणले गर्दाखेरि पनि यहाँलाई चाहिँ ए मेरो पासवर्ड स्ट्रङ भएन है भनेर बनाइन्छ। र at times what happens is कि जब हामी पासवर्ड चेन्ज गर्छौँ इमिडिएटली पासवर्ड बिर्सिन्छौँ पनि, किनभने 3-4 दिनपछि मात्रै लगइन गरेर हुन्छौँ। सो सायद त्यो भएको कारणले गर्दाखेरि पुरानो पासवर्ड याद हुन्छ भने नयाँ पासवर्ड बिर्सिसक्छौँ, इन्स्टेन्टली बना हुन्छ अनि बिर्सिन्छौँ नयाँ password. This has happen to so many people, so they stick with the same password for years and years. त्यो हुँदाखेरि मान्छेहरूले चाहिँ एक्सेस गर्ने चान्सेस पनि अलिकति बेसी हुँदो रहेछ। So time and again password चाहिँ चेन्ज गरिराख्नु पर्छ, हेर्नुहोस् त्यो पनि गर्नु होला। र सायद धेरैको समस्या छ होला पासवर्ड बिर्सिने। वाइफाईको पासवर्ड चाहिँ बिर्सिनु भएन, फेसबुकको बिर्स्यो भने पनि के प्रब्लम हुँदैन भने फोनमा लगिदिन्छ, डेस्कटपहरूमा लगइन गर्न गाह्रो भयो भने फोनमा त अब एक्सेस भइरहेको हुन्छ।
भइ नै हाल्छ।
सायद त्यो भएको कारणले गर्दाखेरि पनि अहिले हामीले पासवर्डहरू बिर्सिन थालेका छौँ। पहिला पहिला डेस्कटपहरूमा चलाउँदाखेरि एभ्री डे युजर नेम र पासवर्ड हान्नु पर्थ्यो भने अहिले फोनमा पर्दैन, इजी छ एक्सेस, राइट?
Yes.
र त्यो पनि भयो। र अहिले चाहिँ अब टेक्नोलोजी चाहिँ अब यति साह्रो अब फरवर्ड भइसक्यो कि हुन्छ नि, हामी चाहिँ यति धेरै डिपेन्डेन्ट भइसक्यो कि अब जे कुरा पनि हामीले चाहिँ अब आफ्नो स्मार्टफोनमा अनि त्यसपछि अब के अरे ल्यापटपमा हालि नै रहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि होला, पहिला चाहिँ हामीलाई नम्बर्सहरू पुरा याद हुन्थ्यो क्या, हाम्रो Contact लिस्टहरू जो जो मेन मेन मान्छेहरू चाहिने हो हुन्छ नि, उनीहरूको चाहिँ कन्ट्याक्ट चाहिँ अब आफूलाई एकदमै रट्टान याद हुन्थ्यो।
Yes.
तर अहिले चाहिँ अब फोनमा छँदैछ, so we don't have to remember it के।
Yes.
अब if contact भएन भने सोसियल मिडिया छ,
अब कस्तो भन्दा टेक्नोलोजी हुन्छ नि for making us more active, more updated, more smart होइन। तर कुनै कुनै टेक्नोलोजिजहरूले तिमीले भने जस्तै होइन, it's actually making अस हुन्छ नि इनएक्टिभ जस्तो। किनभने पहिला हामीले चाहिँ अब नम्बर्सहरू याद गर्थ्यो होइन। सो त्यो that way हुन्छ नि वेयर एक्टिभेटिङ our brain, हाम्रो चाहिँ मेमोरी पावर चाहिँ प्र्याक्टिस सार्प स्ट्रङ हुन्छ।
या
तर अहिले कस्तो हुन्छ, एकदमै इमिडिएट बाहेक हुन्छ नि, अलि दुई चार नम्बर बाहेक अरू कुनै नम्बर हामीलाई यादै हुँदैन कि होइन। सो कहिलेकाहीँ आफ्नै घरको ल्यान्डलाइन नम्बर पनि बिर्सिरहेको अवस्था हुनसक्छ है।
त्यो चाहिँ हुनसक्छ, किनभने नयाँ नम्बर चेन्ज पनि भएको हुनसक्छ कतिजना मान्छेहरूको, त्यही भएर याद नभएको पनि हुनसक्छ।
त्यसको है। सो त्यस्तो पनि हुन, त्यस्तो अवस्था पनि भेटेँ मैले। So actually I was really भनौँ न सरप्राइज, आफ्नै घरको ल्यान्डलाइन नम्बर याद छैन क्या,
अब यस्तो हुन्छ नि त, तिमीलाई याद छ कि छैन होइन, अब यस्तो हुन्छ नि त, अब होइन, अब पुरानो नम्बर रे होइन, पुरानो नम्बर रे, तर सडनली त्यो नम्बर चेन्ज भयो नि त।
त्यो त हदै भयो यार। त्यो त
तर अब तिमीले अब हुन्छ नि ल्यान्डलाइनमा धेरै फोन गरिराख्नु पर्दैन, you have हुन्छ नि सेलफोन।
पुरानो नम्बर सडनली चेन्ज भयो भने के यहाँनिर?
ल्यान्डलाइनको नम्बर अब पहिला जुन चाहिँ थियो हुन्छ नि, अब 14-15 वर्ष 20-30 वर्ष अगाडिसम्म चाहिँ जुन चाहिँ नम्बर हो त्यो चाहिँ नम्बर थियो होइन। तर के अरे गड्डा खोज्दा खोताल्दाखेरि के अरे रोडहरू कन्स्ट्रक्ट हुँदाखेरि चाहिँ के के गर्दाखेरि चाहिँ नम्बर चेन्ज भयो क्या, सडनली नम्बर चेन्ज भयो कि।
ओके, लाइन मिसप्लेस भइदियो, लाइन जिगज्याग भइदियो होइन?
अनि त्यसपछि नयाँ नम्बर आयो कि एकैचोटि के,
नयाँ नम्बर।
ओके
अनि त्यसपछि अब you don't remember that number नि त,
ओके, सो अब त्यो त नम्बर कम्प्लिटली नयाँ भइसकेपछि त कुरै नयाँ भयो नि त, फोनमा पनि सेभ भएको हुँदैन त्यो number.
so you don't have to be surprised.
अनि एक्चुअली I was surprise, किनभने मेरो लाइफमा कहिले पनि त्यस्तो न्युज मैले सुनेको थिएन कि आफ्नो घरको ल्यान्डलाइन नम्बर बिर्सिने।
Okay, anyway, so let's go to our content होइन। अब आज ट्युसडे भएको कारणले गर्दाखेरि चाहिँ let's talk about अब टेकको बारेमा होइन। अब सबैजनाले त मलाई एकदमै हेरिरहेको छ, दुवैजनाले वा गरेर हेरिरहेको छ, oh this is your favourite subject, you are talking about it भनेर सोचिरहनु भएको छ होइन।
फेभरेट सब्जेक्ट।
So
अनि यस्तो भन न, I'm the captain of this class, today's class भन,
I am the captain of the class, go
किन आज टेक ट्युसडे हो नि त।
होइन। क्याप्टेनले के गर्छ, जहिले पनि भन्छ नि त यो गर त्यो गर भनेर, सो गो हेड।
नटेर्ने विद्यार्थीहरू पनि हुन्छन् होइन, तिमी
Okay,
जस्तै तिमी।
क्याप्टेन, म विद्यार्थी, तिमी क्याप्टेन, गुरुआमा उता होइन।
yes, I love to.
So गुरुआमाले सिकाइदिए
दुईजनाको क्लास लिन पायो भने कस्तो रमाइलो हुन्थ्यो होला क्या।
होइन, गुरुआमाले सिकाइदिए भइहाल्यो नि त, हो कि भन त?
ल म सिकाइदिन्छु नि त। सो गाइज आज
ओके, म पहिला भन्छु। एनिवे, सो हामी चाहिँ के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ गेम्सको कुरा गर्दैछौँ। आजकल अब हामीले जहिले पनि अब भनौँ न, अब बच्चाहरूलाई चाहिँ गेम नखेल हुन्छ नि, धेरै गेममा स्टिक हुनु हुँदैन हुन्छ नि। अब अनलाइन गेम्सहरू कति धेरै गेम्सहरू हुन्छ। अब नेपालमा चाहिँ अब पब्जी पनि ब्यान भएको थियो होइन। र अब त्यस्तो खालके अरू अरू के अरे अन्य रिजनहरू छन् हुन्छ नि। अब सबैजनाले चाहिँ ए यो के अरे यो गेमहरूले गर्दाखेरि चाहिँ मान्छे बच्चाहरू चाहिँ एकदमै बिग्रियो हुन्छ नि, उनीहरूले चाहिँ पढाइमा एकदमै कन्सन्ट्रेट गर्न सकेन, they don't have a future अब भन्ने गरिन्छ नि त होइन। तर एउटा न्युज चाहिँ के आएको छ भन्दाखेरि चाहिँ यस फोर्टनाइट वर्ल्ड च्याम्पियनसिप भएको थियो र यसमा चाहिँ 16 वर्षीय एकजना के अरे न हुन्छ नि यङ प्लेयरले चाहिँ $3 मिलियन जित्नु भएको छ क्या।
है, तिमीहरूलाई खालि मिल्दैन मात्र आएको होला। एनिवेज, सो अहिले हाम्रो मनिषजी आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो मनिष, हजुर कतिको गेम खेल्नुहुन्छ?
हेलो हजुर, म न्यु रोडबाट।
न्यु रोडबाट फोन गर्दै हुनुहुन्छ, कतिको गेम खेल्नुहुन्छ कम्प्युटर गेम्सहरू?
कम्प्युटर गेम्स त ठिकै खेल्छु, कम्प्युटर भन्दा पनि मोबाइल गेम्स,
फोन मोबाइलमा कुन चाहिँ गेम खेल्नुहुन्छ क्यान्डी क्रस बाहेक?
क्यान्डी क्रस बाहेक त्यो पिएस, फुटबल, पब्जीहरू त खेल्दिनँ।
हजुर, अनि तपाईँलाई छ नि अब जति पनि अनलाइन गेम्सहरू हुन्छ, कम्प्युटर भनौँ मोबाइलमा जति पनि अब गेम्सहरू हुन्छ, त्यो चाहिँ अब खेल्नु कतिको ठिक हो जस्तो लाग्छ? किन भन्दाखेरि अहिले चाहिँ धेरै जस्तो मान्छेहरूलाई चाहिँ मोबाइल गेम अनलाइन गेमहरूमा चाहिँ धेरै इन्ट्रेस्ट छ होइन। सो तपाईँलाई के लाग्छ, is it good or bad जस्तो लाग्छ?
मतलब अब इन्ट्रेस्ट वाइज हो होइन, अब धेरै एडिक्टेड हुनु भएन त्यसमा होइन, फुल्ली त्यसमा फोकस भएर खेलेको खेले जस्तो यो आजकल यो पब्जीहरूले, पहिला यो क्ल्यास अफ क्ल्यान्स गेम्सहरूले जस्तै त्यति एडिक्टेड भएन।
हजुर,
तर अब खेल्दा खेल्दा अब जति लेभलहरू हुन्छ नि जुन एडभेन्चरस गेमहरू, त्यस्तोमा त खेल्न मन लागिरहेको छ।
अब मैले तपाईँले यो प्रश्न किन राखेको भन्दाखेरि जुन हाम्रो तपाईँको कलभन्दा अगाडि हाम्रो एउटा स्टोरी रहेको थियो है, सुस्ताले सेयर गरेको। So recently Fortnite world championship भएको छ, जसको विनरले चाहिँ $3 मिलियन जित्नु भएको छ। सो 16 वर्षको एकजना अब युवकले चाहिँ $3 मिलियन जित्नु भएको छ फोर्टनाइट वर्ल्ड च्याम्पियनसिपमा, जुन चाहिँ एउटा अनलाइन गेम मोबाइलमा चाहिँ धेरै खेलिन्छ। सो अब यो स्टोरी सुनिसकेपछि के भन्नुहुन्छ तपाईँ अब रिगार्डिङ अनलाइन गेम्स?
त्यो अब मतलब यो कुनै यस्तो च्याम्पियनसिपहरू टुर्नामेन्ट अगर त्यस्तो के राख्यो भने भन्नुभएको?
यस्तो भयो क्या, अब विश्वमा चाहिँ वर्ल्डभरि विभिन्न ठाउँमा अब विभिन्न देशमा चाहिँ कम्पिटिसन भइरहेको हुन्छ विभिन्न गेमको, जस्तो कहिलेकाहीँ फिफाको भइरहेको हुन्छ होइन, त्यही अनुसार अब काउन्टर स्ट्राइकको भइरहेको हुन्छ, अरू विभिन्न गेम्सहरूको पनि यसरी कम्पिटिसन भइरहेको हुन्छ, जस्तै नै पब्जीको पनि भइरहेको थियो होइन।
हजुर हजुर हजुर,
सो त्यसै गरी अब ब्याटल रोयल यो फोर्टनाइट चाहिँ नि, फोर्टनाइट भन्ने गेम खेल्नु भएको छ कि छैन?
मैले त्यो खेल्ने छ नि, मलाई थाहा छ त्यो गेम।
थाहा छ है फोर्टनाइट। सो फोर्टनाइटको अस्ति रिसेन्टली कम्पिटिसन भएको थियो क्या युएसमा, अनि सो अलमोस्ट 40 मिलियन मान्छेले चाहिँ भाग लिएका थिए होइन, र 40 मिलियनमा चाहिँ एकजनाले जितेका छन् र त्यो वर्ल्ड च्याम्पियनसिप पनि भर्खरको 16 वर्ष केटाले जितेको छ।
हजुर हजुर, ए
अनि सो के भयो भने अब गेम जितेर चाहिँ he's been able to win $3 million, US $3 million चाहिँ उहाँले जित्नु भएको छ होइन। सो तपाईँलाई के लाग्छ कि लाइक यस्तो कम्पिटिसनमा तपाईँको पनि ट्यालेन्ट भयो भाग लिनुहुन्थ्यो कि भाग लिनुहुन्न थियो तपाईँ
हजुर, अँ अभियसली लिन्थ्यो त्यस्तो होइन।
है? सो तपाईँलाई के लाग्छ यस्तो कम्प्युटर गेम्सको जुन चाहिँ कम्पिटिसनहरू भइरहेछ नि, नेपालमा हुनुपर्छ कि हुनु पर्दैन?
अँ त्यो पछि हजुर, नेपालमा पनि अभियसली हुनु पर्ला। जस्तो पब्जीको पनि रिसेन्टली भएको थियो, फेसबुकमा थियो, त्यो 2 करोड जति प्राइज अमाउन्ट जितेको थियो होइन। अब यस्तो प्राइज अमाउन्टहरू राखेर यस्तो गेम टुर्नामेन्टहरू कम्पिटिसनहरू राख्ने चाहिँ राम्रै हो।
हजुर हजुर
म पनि पार्टिसिपेट गर्थ्यो सायद।
है। सो तपाईँ पनि पार्टिसिपेट गर्नुहुन्थ्यो, अझै प्लेटफर्म्स भए भए तपाईँ पनि पार्टिसिपेट गर्नुहुन्थ्यो होइन त?
हजुर हजुर, गर्थ्यो। त्यस्तै प्राइज अमाउन्टहरू भएको झनै इन्ट्रेस्टिङ र मोटिभेटेड हुन्छ कि त्यस्तो गर्नेमा।
ओके, कुन गेम चाहिँ होस् जस्तो लाग्छ, कुन गेमको कम्पिटिसन चाहिँ होस् जस्तो लाग्छ तपाईँलाई स्पेसली?
मलाई चाहिँ त्यस्तो फुटबल त युजली भइरहेको छ फिफाको चाहिँ होइन।
फिफा,
त्योभन्दा नि मलाई यो फाइटिङ गेम, यो अर्को स्ट्रिट फाइटर 5हरू,
स्ट्रिट फाइटरहरू टाइपको, सो आर्केड खालको गेम जुन चाहिँ बक्सिङवाला म्याचहरू त्यस्तो खालके
जुन त्यो भर्सेसवाला त्यस्तोमा चाहिँ भयो र म सायद भयो र भने पार्टिसिपेट गऱ्यो भने चाहिँ मैले चाहिँ सम्भव त्यो मेरो त्यो गेममा इन्ट्रेस्ट छ भने सम्भव जित्न सक्ला, I think.
सक्ला होइन त? So that's nice.
okay, so अब टाइम पासको लागि चाहिँ अब गेम खेलिरहेको होइन, तर अब त्यो टाइम पासमा चाहिँ अझै धेरै if we can earn होइन मनी बाई that, किन नहोस् त होइन त।
हजुर त्यही त।
र अब अर्को कुरा चाहिँ म क्वेसन गर्न चाहन्छु तपाईँलाई हुन्छ नि तपाईँको पहिला के फेसबुकको या त हुन्छ नि कुनै अब आफ्नो वाइफाईको कुनै पासवर्ड याद छ?
हजुर, मलाई वाइफाईको त याद छैन, पहिला फेसबुकको पासवर्ड चाहिँ मेरो मोबाइल नम्बर थियो, त्यो वाइफाईको चाहिँ याद भएन।
Okay,
okay, so अब के अरे त्यो पासवर्डहरू राख्दाखेरि क्या होइन, तपाईँले अब के अरे पहिला पहिला फर्स्ट फर्स्ट टाइम के अरे अब हुन्छ नि फेसबुक लगइन गर्दाखेरि चाहिँ त्यो पासवर्डहरू राख्दाखेरि तपाईँले के सोचेर चाहिँ राख्नु भएको थियो, ए यो पासवर्ड चाहिँ म के अरे एकदमै इजिली सम्झिन सक्छु, या त अरूले चाहिँ ए यो मेरो पासवर्ड चाहिँ थाहा हुन सक्दैन है भनेर राख्नु भएको थियो?
हजुर, त्यो फर्स्ट टाइम त इजिली थाहा होस्, अनि त्यो प्लस अब मोबाइल नम्बर त कसले थाहा होला होइन। पहिला पहिला त्यस्तो ह्याक हुने त्यस्तो केही थिएन, त्यस्तो बिना त्यो अनुसारले मोबाइल नम्बरहरू राखेको थियो मैले।
अहिले चाहिँ ओके, सो पहिला चाहिँ अब सम्झिन सजिलो होस् र खासै कसैलाई थाहा हुँदैन मोबाइल नम्बर भन्ने हिसाबले राख्नु भएको थियो होइन।
त्यस्तो भ्यू थियो मेरो पहिला चाहिँ।
कसैले गेस गर्न सक्दैन होला भनेर राख्छौँ, तर मान्छेहरू यति चतुर हुन्छन् कि एकैछिनमा गेस गरिदिन्छन् हेर्नु होइन।
हजुर,
सो अहिले चाहिँ कतिको स्ट्रङ छ त पासवर्ड अहिले चाहिँ?
अहिले त मेरो त्यस्तो ठिक ठिकै स्ट्रङ छ, त्यसो ह्याक गऱ्यो भने थाहा भइँदैन।
ए सो तपाईँ एकदमै कन्फिडेन्ट हुनुहुन्छ त्यो कुरामा।
भइँदैन।
हजुर, त्यसमा चाहिँ कन्फिडेन्ट। तर मैले चाहिँ वाइफाई अननोन वाइफाई चाहिँ मैले आफ्नो नै पर्सनल ह्याक गरेर चाहिँ 2 वर्ष जति, एक वर्ष जति चाहिँ चलाएको छु।
ओके, एक वर्ष।
एक वर्ष अर्काको पासवर्ड हामी वाइफाई चलाउनु भयो।
तपाईँ त त्यो टाइम पिरियडमा निकै धनी हुनुभयो होला नि त होइन, फ्रीमा वाइफाई चलाउन पाउनु भयो है।
त्यो चाहिँ मैले यत्तिकै गेस हानेको होइन, ठ्याक्कै मिल्यो कि। अनि त्यो थाहा भएकोले मेरो घर नजिकको थियो होला सायद मेबी।
पासवर्ड के थियो?
हजुर।
अनि एक वर्ष जति चाहिँ मजाले चलाएँ मैले त्यो चाहिँ।
एक वर्ष नेबरको वाइफाई चलाउनु भयो आनन्दले, होइन त?
हजुर, त्यो चाहिँ त्यस्तो गरेँ, त्यो एउटा गरेर वाइफाईमा चाहिँ त्यति मलाई त्यति गरेको छु मैले।
फ्री इन्टरनेट पाइयो, सुविधा पाइयो होइन। अहिलेसम्म एकदम फनी वाइफाईको नाम के सुन्नु भएको छ यहाँले अहिलेसम्म? एकदमै फनी वाइफाईको नाम?
एकदम पनि त्यस्तो त सुनेको छैन। जस्तै अब पासवर्डको, वाइफाईको पासवर्ड भनेर पासवर्डै हाल्दा हुन्छ मान्छेले, पासवर्डै वर्डै पासवर्ड भनेरै राखिरहेको हुन्छ।
त्यो चाहिँ पासवर्ड भइहाल्यो। अब वाइफाई नेम्सहरू हुन्छ नि त, जस्तो अब कहिलेकाहीँ यसको छोरा म लेखेर पनि वाइफाई राखिदिरहेको हुन्छ, फलानु फलानु यो भनेर। आजकल त वाइफाईको नाम पनि अतरङ्गी अतरङ्गी राखिदिरहेको हुन्छ मान्छेहरूले होइन।
एकदम।
सो त्यो कसैले पनि एक्सेस न अब एक्सेस गरोस् कि त नगरोस्, के कारणले हो थाहा छैन। अब नर्मल नाम राख्ने चलनै छैन हेर्नुहोस्, एकदम वाहियात वाहियात नाम, कसैले गानै लेखिदिरहेको हुन्छन्, कसैले के लेखिदिरहेको हुन्छन् होइन। So anyways Manish, thank you so much for calling and talking to us. अहिले हामी छुट्टिन्छौँ।
Okay, thank you,
Bye bye.
मेरो मैले एउटा चाहिँ के अरे वाइफाईको हुन्छ नि युजर नेम
bye.
युजर नेम
चाहिँ गङ्गटो श्रेष्ठ चाहिँ देखेको थिएँ कि मैले, गङ्गटो श्रेष्ठ के।
गङ्गोटो श्रेष्ठ, ओह
Gangoto.
अनि के अरे अब त्यो चाहिँ अब फ्री एक्सेसै थियो होइन, तर अब के अरे गङ्गटो श्रेष्ठ भनेर थियो, तर फ्री एक्सेसै थियो कि त्यो।
Okay.
I don't know किन भनेर गङ्गटो।
Gangoto Shrestha अरे, इन्ट्रेस्टिङ नेम है।
म पनि राख्थेँ अजिङ्गर श्रेष्ठ, म पनि अजिङ्गर श्रेष्ठ चित्रकार।
अरू अरू केही पनि छैन अरू?
म अजिङ्गर हुँ, मलाई छोयो भने म डस्छु भन्दा के अझ।
गयो फेरि यो गयो, आज यो गयो।
I'm talking about the funny username.
सुन्दैौ न यार तिमीहरू।
I'm talking about the funny username के होइन, मैले अहिलेसम्म एकदमै फनी युजर नेम सुनेको चाहिँ don't touch me भनेर चाहिँ सुनेको छु कि होइन। So
Don't touch me.
Anyways, yeah guys, so we'll talk more about this story. So यो स्टोरीको बारेमा कुराकानी गरिसकेपछि we'll go for a commercial break. So अघि नै कुराकानी गरे अनुसार चाहिँ यसरी कम्पिटिसन भइरहेको थियो ब्याटल रोयल फोर्टनाइटको चाहिँ, र फोर्टनाइटको यस्तो धेरै क्रेज छ होइन। So people have been playing always. र अस्ति नै हामीले कति कति महिना अगाडि कुराकानी गर्दाखेरि युकेमा कतिपय कपलहरूको बिच चाहिँ डिभोर्सको कारण पनि यो गेम धेरै खेलेर भनेर पनि भनिराखेको थियो होइन। So this game is so widely popular that यति धेरै मासमा खेल्नुहुन्छ र यसरी कम्पिटिसन फोर्टनाइटले नै कम्पिटिसन अरेन्ज गरेर यसरी खेलाए। So which was lucky. So these guys were lucky to win certain amount of cash. So उहाँले मात्र नभइकन अरू धेरैजनाले पनि ठुलो रकमको धनराशि जितेका छन्। अब कतिजना चाहिँ डुवल प्लेयर पनि खेलेका थिए, कतिजनाले चाहिँ अरू क्या राउन्ड पनि खेलेका थिए। र I think first राउन्डमै उहाँले जितेर उहाँलाई एडभान्टेज भएको थियो, because जुन चाहिँ फाइनलको राउन्ड थियो he had to play 6 bouts, 6वटा round खेलेर चाहिँ लास्टको राउन्डसम्म आउँदाखेरि पनि he had the highest score र त्यो भएको कारणले गर्दा he won and his name was Bugas होइन। So his name is Bugha. So प्लेयरको नाम उहाँले बुगा राख्नु भएको थियो।
फेरि पुगा।
सो कायल बुगा रहेको छ उहाँको नाम होइन। So yeah guys, congratulations to this lad. जो जो नेपालीहरू हुनुहुन्छ, जो जो एकदम धेरै गेम खेल्न रुचाउनुहुन्छ, घरमा आफ्नो पिसिजहरूमा पनि त्यसरी नै गेम्सहरू टन्नै हाल्नु भएको छ र पिसी पनि गेम ओरिएन्टेड भएर पिसिज, डेस्कटप्सहरू त्यही अनुसार ल्यापटपहरू किन्नु भएको छ भने keep on playing. You never know, one day you might be participating in some competition. जुन तरिकाले अहिले ट्रेन्ड आइरहेछ, यति धेरै कम्पिटिसनहरू वर्ल्डमै अर्गनाइज भइरहेछ। So this is giving a new platform to participate. So भोलि पर्सिको दिनमा चाहिँ we never know that हाम्रो नेपाली अमेजिङ प्लेयर्सहरूले पनि they might be participating in these kind of competitions in international arena, right?
Right.
Yes.
So with that note, अहिलेको लागि चाहिँ we are going for a short commercial break. Hello and welcome back again. You're still watching Call Kantipur. र तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र नेपालमा चाहिँ अब यति धेरै गेम्सहरू खेल्ने मान्छेहरू छन् होइन, अब कति धेरै ट्यालेन्ट भरिएको छ र नेपालमा चाहिँ यस्तो खालके कुनै एउटा कम्पिटिसन भयो भने चाहिँ कस्तो खालके कम्पिटिसन हुन सक्छ त भन्ने कुरा पनि एउटा क्वेसन आउँछ। तिमीलाई चाहिँ के के कम्पिटिसन हो जस्तो लाग्छ?
No, मलाई त्यस्तो खालको गेमिङको जुनसुकै कम्पिटिसन हो के त नि,
नो, not गेम मात्रै के, गेम मात्रै होइन, अरू केही ट्यालेन्ट।
अब अरू त ट्यालेन्ट के के हुनसक्छ नि, बरु नेपालको ट्यालेन्ट भइदिए राम्रो होइन। त्यो भयो भने सबले विभिन्न तरिकाको ट्यालेन्ट देखाउन सक्छन्। That is that, त्यो भइदियो भने त best.
र
But let's stick with game नै अहिले होइन। सो गेम अस्ति नै हामी पनि कुराकानी गर्दाखेरि कतिपय देशमा चाहिँ अब स्कुल एक्टिभिटिज करिकुलम्सहरूमा पनि मेन्सन गर्ने, like to let them play certain kind of गेम्सहरू भनेर पनि भनिएको थियो। So that would be nice. So अब जुन तरिकाले we going digital, we going so much with computers and everything. So त्यो भएको कारणले गर्दाखेरि फुटबल यो गेमहरू सँगसँगै चाहिँ यी गेम्सहरू पनि निकै नै धेरै राइजमा आइरहेका छन् होइन। र I think त्यति नै अब बसेर खेल्ने हो, मान्छेले बसेर खेल्ने मात्र भन्छन्, but the thing is दिमाग खेटाउनु पर्यो, त्यत्रो इयर्स अफ प्र्याक्टिस चाहियो त्यो गेम खेल्नलाई पनि, कन्टिन्युसली खेला खेले खेला खेले समय दिनु पऱ्यो त्यो गेमलाई पनि, so that you know each and every round कसरी खेल्ने, कहाँ खेल्ने भनेर।
दिमाग पनि
So people who will invest time in the games as well. अब अरूमा चाहिँ अलिकति फिजिकल हुन्छ भने यहाँनिर चाहिँ अब मेन्टल र या कतिपय किबोर्ड फोड्छन्, कतिपय स्क्रिन जान्छ, बत्तीको पैसा त्यतिकै उठ्छ हेर्नुहोस् होइन। सो विभिन्न थोक हुन्छ। But anyways I hope this happens. हाम्रो नेपाली स्कुलमा पनि भइदिएर राम्रो गेम खेल्नै सिकाउने क्या।
तर जुन चाहिँ अब यो न्युज छ नि, अब यो विनरको अब 3 मिलियन्स US dollar भनेको चाहिँ big big amount of money है।
गेम खेल्नै सिकाउने।
अब नेपालीमा कन्भर्ट गर्ने हो भने त कति करोड हुन्छ होला। तर कस्तो भन्दाखेरि चाहिँ होइन, अब जसरी हामीले पनि अब मैले पनि अब पर्सनली के सोध्छु भन्दाखेरि चाहिँ online gaming is not good for your health भन्ने चाहिँ भनौँ न। अब हामीले चाहिँ रात दिन अब भनौँ न कम्प्युटर होस्, ल्यापटप होस्, अरू या मोबाइलमै अब धेरै टाइम बिताउनु पर्छ नि त फर the online games होइन। सो त्यो सोचिरहेको बेला चाहिँ अब यस्तो वर्ल्ड च्याम्पियनसिप भयो अनि विनरले यति धेरै पैसा जित्यो भनेपछि it's a life changing amount के 3 मिलियन US dollars भनेपछि। सो अब अहिले चाहिँ कस्तो सिचुएसन, यो वाउ भन्ने पहिला फिलिङ आयो होइन, $3 मिलियन, तर what about the health part भन्ने जस्तो पनि मलाई चाहिँ एउटा क्वेसन आयो कि दिमागमा चाहिँ।
अब 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा खेल्दैमा किन हुन्छ र?
तर to be a world championship, do you think 2-3 घन्टा खेलेर चाहिँ पुग्छ होला र?
4 घन्टा 5 घन्टा खेल्ने पुगिहाल्यो नि त्यति खेलेपछि।
किन भन्दाखेरि I think you need a lot of practice त्यसको लागि चाहिँ होइन। जस्ट लाइक होइन, एकछिन हुन्छ नि, हामीले इमेजिन गर्दा हुन्छ जसरी अब कुनै पनि एउटा फिजिकल स्पोर्टको कुरा कति उनीहरूले प्र्याक्टिस गर्छ, how much time they dedicate, त्यसै गरी अब च्याम्पियन हुनको लागि पनि यता पनि त्यति नै धेरै टाइम दिनुपर्छ नि त होइन।
या दिनको 4 घन्टा 5 घन्टा खेल नि त
सो आफ्नो धेरैभन्दा धेरै टाइम फेयर गिभिङ हुन्छ नि ल्यापटपको अगाडि, त्यो ब्लू लाइटको अगाडि दिइराखेको छ भने इजन्ट it हुन्छ नि हेल्थको कुरा।
अब मम ड्याडले पहिला पहिला हुन्छ नि छोराछोरीहरू कति बाहिर गयो कति बाहिर गयो भनेर अब कम्प्लेन गर्थ्यो नि त होइन। उहाँहरूको लागि चाहिँ अब मेबी it's के अरे सेफ थिङ, किनभने ए बच्चा त घरमै बसिरहेछ होइन, ल्यापटप अगाडि नै छ, ए मेरो घर चाहिँ मेरो छोरा चाहिँ घरमै बसिरहेछ है, बाहिर त गएको छैन, ड्रग्सहरूमा चाहिँ लागेको छैन भन्ने कुराहरू पनि हुन्छ होला नि त।
तर यो कुरामा मलाई एउटा मिम याद आयो होइन, पहिलाको मम्मीहरूले चाहिँ हुन्छ नि भित्र तान्थ्यो अरे होइन, अहिलेको मम्मीहरूले चाहिँ कान तानेर बाहिर जा बाहिर जा भन्छ अरे कि होइन।
भित्र आइज।
सो अब यस्तो मिमहरू आइरहेको बेला होइन, अब यस्तो वर्ल्ड च्याम्पियनसिपमा यति धेरै पैसा जित्नु it's a really really हुन्छ नि amazing news, life changing amount भन्न चाहन्छु म, but still there is a question mark regarding the health part.
Okay, so अब कतिजना
है। मलाई त खासै हेल्थसँग त्यस्तो इस्यु हुन्छ जस्तो लाग्यो। अब 10 घन्टा 12 घन्टा 2 दिन 3 दिन ननस्टप खेल्यो भने चाहिँ होला प्रब्लम हुने होइन। But if you play in routine like 5 to 6 hours day, I think it's okay, because त्यत्तिकै त्यही हिसाबले मान्छे कम्प्युटर अगाडि बसेर काम गर्छ भने दिनको 5 घन्टा 6 घन्टा काम गर्नलाई चाहिँ हेल्थको प्रब्लम भएन। अब यहाँनिर गेम होइन, अब गेम खेल्न साथ चाहिँ प्रब्लम हुन थाल्यो भन्नु पऱ्यो भने त that is very different नि त होइन।
8 आवर्स या because अब के अरे अरू अरू मान्छेहरू जसले चाहिँ अब के अरे कम्प्युटरमा नै काम गरिरहेको हुन्छ, जस्तो भिएफएक्स भयो या त एडिटिङकै कामहरू भयो, कति धेरै अरू अरू कुराहरू हुन्छ, ग्राफिक्सको कामहरू हुन्छ। अब त्यो अफिसमा अब 8 hours if they can हुन्छ नि अब पुट देम, अब उनीहरूले चाहिँ अब त्यहीँ बसेर नै अब काम गरिरहेको छ भने चाहिँ अब गेमको लागि चाहिँ it's kind okay types.
But yeah time छुट्याएर खेल्यो भने I think it's okay र त्यही नै हो। सो अब कम्प्युटर्सहरू चलाउँदाखेरि या जेनरली चेयर्सहरू त्यही भएर महँगो पर्छ, because back रेस्टको लागि भनेर त्यही अनुसार चेयर्सहरू पनि बनाइएको हुन्छ। And some people they use अब त्यही अनुसार डेस्कटप किन्दाखेरि पनि आजकल चाहिँ कस्तो भइसकेको छ भने डेस्कटप किन्दाखेरि you can choose the desktops as well, like जुन चाहिँबाट चाहिँ त्यति साह्रो लाइटहरू नफाल्ने र अझै अझै म्याट फिनिसिङ भएको डेस्कटप्सहरू अझै बेसी पनि छ होइन।
चस्मा पनि आइसक्यो।
So that is there. And अब टेक्निकल टर्ममा के भन्छ मलाई त्यो थाहा छैन, हेर्नुहोस् त्यो चाहिँ मैले एक्ज्याक्टली देखेर बिर्सेँ। But there lot things that has been पहिला कम्पेरिटिभली अहिले आएको ग्याजेट्सहरू चाहिँ अलिकति युजर फ्रेन्डली पनि छन् ग्याजेट्सहरू कम्पेयर टु your eyes यताउति सबैलाई प्रोटेक्ट गर्नलाई होला। पहिलाको समयमा जुन तरिकाको कम्प्युटरको लाइट्सहरू थियो it was like pretty much harmful, it nonstop use गरिराखेको थियो। तर अहिलेको टाइममा आइसकेर चाहिँ धेरै चेन्ज भइसकेको छ यी सबै कुराहरू। र गेम बनाउँदाखेरि पनि जुन चाहिँ कलर्सहरू जुन चाहिँ प्याटर्न्सहरू उहाँहरूले छान्नुहुन्छ त्यसमा पनि धेरै फरक पर्छ। सो कतिपय ब्राइट कलर्सहरू धेरै युज नगरिकन अलिकति डलै देखिरहेको हुन्छ गेम्सहरू, जुन चाहिँ आर्केड एक्सन गेम्सहरू हुन्छ अलिकति डलै भइरहेको हुन्छ।
डल
अब कति चाहिँ एकदम सुपर ब्राइट पनि हुन्छ, तर अब yeah so that different kind of games, so त्यस्तो ठुलो हेल्थ हेजार्ड चाहिँ हुँदैन, तर या त्यो सम एक्सटेन्ट केही न केही प्रब्लम चाहिँ हुनसक्ला होइन।
त्यही भएर सबै अब धेरै जसो गेमहरू चाहिँ कोठाभित्रको हुन्छ नि, बाहिर बाहिर कन्ट्रास्टवाला कलर्सहरू नलाग्नेवाला हुन्छ नि, कोठाभित्र बम अब के अरे बन्दुक तानिरहेको हुन्छ नि, पुरा आर्मी कलरको लुगा लगाइरहेको त्यस्तो हुन्छ होला क्या। Okay, so talking about gadgets होइन, र अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब I'm not Apple user होइन, जस्तो आधा टोकेको स्याउहरू हामी खाँदैनौँ होइन, तर it's a good news for every single हुन्छ नि अब एप्पल युजर्स।
हामीले
जसले चाहिँ अब हुन्छ नि अब एप्पल फोनको लागि चाहिँ कुरिरहनु भएको छ, एप्पल 11को लागि चाहिँ कुरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अब it's a good news because हुन्छ नि इट्स अब रिलिज हुन आँटेको छ। र अब रिलिज हुनु अगाडि चाहिँ अब कतिजनाले चाहिँ अब रुमर्सहरू के के गरिरहेको छ भन्दाखेरि अब as we can see in the picture होइन, अब एक्ज्याक्ट यही त होइन होइन, तर अब निकालेको छैन, कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ निकालेको छैन। तर सबैजना जो जो चाहिँ फ्यान हुनुहुन्छ उहाँहरूले चाहिँ अब हुन्छ नि प्रिटी अब क्लोजर चाहिँ अब ए यस्तो हुनसक्छ है भनेर चाहिँ आफै अज्युम गरिरहनु भएको छ क्या।
अब तिनवटा जेनरली अब कुनै फोन आउनु लाग्छ भने त्यसको रेन्डर्सहरू भेट्टाएर, त्यसको लिक्सहरू भेट्टाएर चाहिँ विभिन्न कुराहरू आइरहेको हुन्छ। त्यसै गरी अब यसपालि आइफोनको चाहिँ यो रियर क्यामेरा जुन चाहिँ छ पछाडिपट्टिको, त्यसको चाहिँ यो पिक्चर्सहरू चाहिँ अब निकै नै बाहिर आइरहेको छ। र अब एप्पलले पनि यसपालि चाहिँ तिनवटा क्यामेरा राख्छ आइफोनमा भनेर चाहिँ भनेका छन्। अब आइफोन 11 भनेर भनिएको छ अहिलेसम्म। अब रिलिज गर्ने बेलामा प्रब्लम अरू नयाँ नाम पनि दिन सक्छन् उहाँहरूले, एप्पल 11 नभन्न पनि सक्छन्, अरू केही भन्न पनि सक्छन्, त्यो भइहाल्यो। र अब दोस्रो सिम्पल सिम्पल कुराकानी गरौँ, मेमोरीहरूको कुराकानी गरौँ होइन। अब फोनमा जुन चाहिँ हार्ड ड्राइभहरू छन् त्यसमा पनि अब स्पेस कति दिने त, अब I think 64बाटै स्टार्ट हुन्छ भनेर भनेको, 64 जिबीबाट टु अप टु लाइक 512सम्म होइन। सो 1 टिबीको चाहिँ फोन आउँछ जस्तो चाहिँ लागेको छैन अहिलेसम्म होइन। सो यो वर्ष पनि एप्पलले फोन निकाल्यो भने म्याक्सिमम् 512 हुन्छ जस्तो लागिरहेछ। र त्यसपछि अब क्यामेराको कुराकानी गरिहाल्यो, यो कुराकानी गऱ्यौँ। अब अर्को मेन कुरा भनेको चार्जिङको कुराकानी आउँछ, डाटा ट्रान्सफरको कुराकानी आउँछ। र त्यसको लागि चाहिँ धेरैजनाले चाहिँ के स्पेकुलेट गरेका छन् भने चाहिँ एप्पलमा चाहिँ अब यसपालि चाहिँ नयाँ पोर्ट आउनेछ, जुन चाहिँ एप्पलको पहिलाको पोर्ट थियो त्यो पोर्टको साथै चाहिँ जुन चाहिँ हाम्रो यो एन्ड्रोइड फोन्सहरूमा चाहिँ अहिले टाइप सी केबल चाहिँ जुन चाहिँ हामीले बेसी चलाइरहेका छौँ, पोर्ट सायद त्यही टाइप सी नै एप्पलले लिएर आउँछ कि भन्ने कुरा चाहिँ भइरहेको छ। जुन तरिकाले डाटा यति छिटो ट्रान्सफर हुन्छ वा फोन छिटो चार्ज पनि हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ टाइप सी आउने चान्सेस चाहिँ निकै बेसी छ। अब एप्पलको फेरि आफ्नै तरिकाको हुन्थ्यो हेर चार्जर पहिल्यैदेखि होइन। सो अब अलिकति कमन चार्जर आउला कि भनेर चाहिँ अनुमान लागेको छ, त्यसमा नि केही डिफ्रेन्सेस चाहिँ हुनसक्छ है।
या because अब जहिले पनि एप्पलले चाहिँ अब हुन्छ नि आफ्नै तरिकाको कुराहरू निकालिरहेको हुन्छ नि त। अब जस्तै अब हुन्छ नि चार्जिङ पोइन्टदेखि लिएर हुन्छ नि अब उसको के अरे क्लाउडदेखि लिएर सबै चिज के होइन।
ए हो,
सो होइन अब अहिले चाहिँ अब के अरे एन्ड्रोइडसँग पनि केही मिल्ने कुराहरू लिएर आउँछ कि, because हुन्छ नि अब त्यो चाहिँ एकदमै सिङ्गल भयो कि होइन, एकदमै एकदमै लोन्ली भइरहेको छ होइन। अब एन्ड्रोइड फोनहरू चाहिँ कति धेरै साथीहरू छ नि त एन्ड्रोइड फोनको, एप्पल चाहिँ एकदमै क्या एकदमै हुन्छ नि कुनामा बसिरहेको छ कि। So
Getting
हे भगवान्
he wants to be के अरे फ्रेन्डली होला कि अब
है, getting into the loop,
भगवान्, तिमी पनि भन्दै केही भन्दै जस्तै के
getting into the loop होला नि त होइन। अब एप्पल किनभने हो पक्कै पनि एप्पल कम्पनी
होइन त।
हो हो उता पनि सुन न।
हुन्छ नि पहिल्यैदेखि हुन्छ नि अब डिफ्रेन्ट फिचर्सहरू अनि जुन पनि प्रकारको उसको फिचर्सहरू अब भनौँ न बढी हुन्थ्यो र यसको used to be quite different कि होइन अरू मार्केटको मोबाइल्सहरूभन्दा। सो त्यही भएर पनि why Apple is famous भनेर सो डिफ्रेन्ट फिचर्सहरूले गर्दा पनि हो। तर अहिले जुन चाहिँ यो अब भनौँ न तिनवटा क्यामेरा रियर क्यामेराजहरू आउने अब रुमर्सहरू छ होइन, सो अलरेडी कति धेरै ब्रान्ड्सहरूमा आइसकेको छ होइन। सो यो कुरा त्यो धेरै ब्रान्डहरूमध्ये एउटा ब्रान्ड यहीँ पनि छ हाम्रो सेटभित्र होइन।
हेलो
सो अहिले सो धेरै अब धेरै जसो ब्रान्ड्सहरूमा त्यो अलरेडी फिचर आइसकेको छ, तर अहिले चाहिँ अब यो कुरामा चाहिँ एप्पल अलिक पछाडि पऱ्यो कि होइन। उहाँहरूले चाहिँ अरू भनौँ न आइफोन एक्समा चाहिँ अब ल्याएन, अब अहिले 11मा चाहिँ ल्याइरहेको छ होइन। सो त्यही भएर अहिले चाहिँ भनौँ न इन रिसेन्ट इयर्स चाहिँ एप्पलको धेरै नयाँ नयाँ फिचर्सहरू अरू चाहिँ अलिक ढिलो आयो जस्तो लाग्यो कि मलाई चाहिँ यो कुरा चाहिँ।
अब त्यो अब कति यस्तो यो सिचुएसनमा अहिले के हुन्छ भने चाहिँ अब जेनरली तिमीलाई थाहा नभएको पनि हुनसक्छ, अरू ब्रान्डले चाहिँ पहिले ल्याएको वा एप्पलले ढिलो ल्याएको होइन। सो त्यो कसो चाहिँ हामी एकदमै अब टेक च्याभी भयो भने चाहिँ थाहा हुन्छ यसको बारेमा, किनभने अब कतिपय फिचर चाहिँ सायद एप्पलले पहिलोचोटि निकालेको हुन्छ, अर्कोले सेकेन्ड निकालेर हुन्छ, कुनैले त्यो फिचर अगाडि निकालेर हुन्छ, अर्कोले पछि निकालिरहेको हुन्छ होइन। अब सुरुकै कुराकानी गर्ने भने अर्लियर डेजको कुराकानी गर्ने जब टच स्क्रिन आयो it was a big thing, त अरूले ननिकालेको होइन, अरूले पनि निकालेको थियो, तर एप्पलको जस्तो वाइडली पपुलर भएको थिएन त्यो टाइममा होइन। सो अब फिचर्स चाहिँ अब तिमीले भने जस्तो क्यामेरा, I think यो क्यामेराको चाहिँ एभ्री टाइम यही नै हुन्छ। हरेक ब्रान्डले चाहिँ टाइम एन्ड अगेन क्यामेरामा चाहिँ कसैले दुईवटा निकाल्यो भने अर्कोले पनि दुईवटा। I think that is competition भन्दा नि I think that is giving to the audience भनौँ, because that's what audience are willing for होइन।
competition
सो अब तिनवटा क्यामेरा किन भन्दाखेरि अब त्यही अनुसारको फोटोजहरू खिच्नु मन लाग्छ, अब डिएसएलआर ठुल्ठुलो क्यामेरा बोकेर हिँड्ने चान्सेस पनि छैन अहिलेको टाइममा। So if you got pocket phones these are easy होइन। सो अब यो पकेट फोन्समै त्यसपछि camera inbuilt, one of the good cameras inbuilt in your phones, it's a win win situation. So anyways हेरौँ अब आउने दिनमा यो फलमा रिलिज हुने भन्ने छ। र अर्को कुरा चाहिँ के छ भने चाहिँ सबैजना चाहिँ 2020सम्म अझै एक्साइटेड छन् जस्तो लाग्छ मलाई चाहिँ मान्छेहरूले, because they believe कि बाई 2020मा जुन चाहिँ एप्पलको फोन्सहरू आउँछ त्यतिखेर चाहिँ अझै पृथक हुन्छ, यो वर्षमा चाहिँ खासै धेरै चेन्जेस हुँदैन भनेर चाहिँ मान्छेले भनिरहेछन्। सो 2020मा चाहिँ बडीको डिजाइनदेखि लिएर विभिन्न थोकमा चेन्जेस हुनसक्छ भनेर चाहिँ 2020को लागि अनुमान लगाइएको छ। र main thing is 5G।
5G।
It's 5G। So एप्पलको यसपालि रिलिज गर्ने फोनमा पनि 5G हुँदैन भन्ने चाहिँ हल्ला छ मार्केटमा, हुन पनि सक्छ नहुन पनि सक्छ, it's upon them. तर मोस्ट प्रब्लली चाहिँ बाई 2020 चाहिँ हुन्छ हुन्छ भनेर भनिएको छ। अब के हुन्छ जब फोन रिलिज गर्छन् त्यतिखेर थाहा हुन्छ। यतिखेर हामीले जति पनि कुराकानी गऱ्यौँ धेरै जस्तो सबै रुमर्सहरूकै बारेमा कुराकानी गऱ्यौँ। सो यही हुन्छ त्यही हुन्छ भने चाहिँ एक्ज्याक्टली भन्न सकिन्न। जब फोन रिलिज हुन्छ र जब त्यहाँनिर ठुलो कन्फरेन्स हुन्छ त्यतिखेर बल्ल हामीले थाहा पाउँछौँ, होइन त?
हो साथी, तिमीले धेरै बोल्यो।
होइन त नागिन?
के
अब सास फेर।
होइन त नागिन?
कसरी नागिन भयो यो?
होइन, कम्प्लिमेन्ट जस्तो लाग्छ कि तिमीलाई भने तिम्रो फेभरेट सिरियल थियो होइन नागिन भन्ने?
मलाई नै देखेर हुन्छ मबाट इन्सपायर भएर बनाएको के अरे सिरियल हो
यसो हो भन नि त, नागिनले नराम्रो मान्छेलाई डस्छ नि त।
ओके सुन न, यहाँ क्वेसन छ होइन, तिमी तपाईँहरूलाई कुन कुन गेम खेल्न मनपर्छ अनलाइन भनेर सोध्नु भएको छ होइन।
Ludo.
तिमीलाई कुन चाहिँ?
Ludo.
Ludo, फोनमा अनलाइन लुडो। तिमीलाई?
मलाई त Candy Crush.
Okay, Candy Crush है। So yeah anyways,
I don't play के गेम्सहरू खास गरी फोनमा।
म नि खासै धेरै खेल्दैन, म लुडो खेलेर हुन्छु धेरै जस्तो होइन फोनमा।
I don't have time.
त्यस्तो हेभी गेम्सहरू चाहिँ फोनमा राखेको छुइनँ। ओके, अनिस गिरी, तपाईँ गिरी राख्नुहोस् है। सो मनिष प्रधान हुनुहुन्छ, मनिष प्रधानलाई फोन पनि गर्नुभएको थियो। उहाँले चाहिँ अब PS4मा चाहिँ गेम फेभरेट गेम के हो भनेर सोध्नु भएको छ। अब जेनरली फिफा नै खेल्न एकदमै रमाइलो हुन्छ because you played with your friend. So I think साथीहरूसँग खेल्नु पऱ्यो भने चाहिँ it's FIFA. र त्यो Sujita is that cobra
के cobra print?
dress which you wearing दामी छ भनेर भन्नुभएको छ। ल, अनि निलमको घडी खोइ के भयो, एकछिन है पर्खिनु।
Oh, thank you.
Your watch looks very good, it's dazzling and
Thank you, thank you रे के अझ।
okay, so त्यही लेख्नु भएको छ होइन। सो अनि हाम्रो सुन्दर श्रेष्ठ उहाँ के भन्नुहुन्छ नि, पासवर्ड भन्ने नबुझेर पासपोर्ट पासपोर्ट भनिन्थ्यो पहिला भन्नुहुन्छ होइन।
Oh my God, that's funny.
definitely पनि हो, पहिला पहिला हामी पासपोर्ट Passport passport, ए फोनमा पासपोर्ट हाल्नु पऱ्यो पासपोर्ट हाल्नु पऱ्यो भनेर भन्थ्यो, but yeah it was password actually.
Passport.
So त्यो मिसप्रोनाउन्सिएसन चाहिँ भइ नै रहेको हुन्छ, सायद धेरैजना पनि झुकिनु भएको थियो होला त्यतिखेर। And yeah that is that. So अब हामीले यो सबै पासवर्डहरूको बारेमा चाहिँ किन कुराकानी गऱ्यौँ भन्दाखेरि चाहिँ because there is a main reason why we talked about this. जुन तरिकाले डाटाहरू ह्याक भइरहेको छ अहिले विभिन्न ठाउँबाट होइन। सो अब जस्तो अस्ति एन्ड्रोइडकै कुराकानी गर्छौँ भने एन्ड्रोइडको कतिपय एपहरूबाट चाहिँ डेटाहरू चाहिँ लिइराखिएको थियो, लोकेसन जस्तो कुराकानीदेखि लिएर तपाईँको कन्ट्याक्टहरू जस्तो कुराकानी लिएर, र अस्ति नै फेसबुक र अर्कोको पनि कुराकानी आइरहेको थियो, जस्तो तपाईँले इन्कग्निटो मोडमा गएर तपाईँको गुगलबाटै चलाउनु भयो भने त्यहाँबाट पनि डेटाजहरू लान मिल्छ भन्ने कुराहरू। सो अहिले त जहाँ हेऱ्यो यहाँ हेऱ्यो त्यहाँ हेऱ्यो, everyone is running behind the datas. So मान्छेको डेटा पाउनु is like having money. अहिलेको टाइममा चाहिँ जुन तरिकाले हामी भ्याल्यु गर्छौँ त्यो कुरालाई, it's more like money. किनभने जसरी यो डेटा पाउनुहुन्छ तपाईँले त्यही अनुसार they can manipulate people. So अहिलेको दिनमा आइसकेपछि अब कसरी म्यानिपुलेट हुन्छ भनेर सोचिराख्नु भएको छ भने तपाईँ फेसबुकमा एडभर्टिजमेन्टहरू कतिपय हेर्नुहुन्छ भने you are being manipulated. कतिपय एड्स, कतिपय स्पोन्सर्ड पोस्टहरू जुन चाहिँ हेर्नु भएको छ, सायद they want infuse something in head है। सो त्यो एड त्यो चाहिँ तपाईँले ननस्टप देखिराख्नु भएको हुनसक्छ।
Yeah.
सायद अब भनौँ न केही कुनै दिन राम्रो कोटेसन आइदियो अरे क्या, फर इन्स्टेन्स होइन, एउटा दामी कोटेसन आइदियो अरे, you're getting it, you're getting it, I'm getting it, and all the people here are getting it.
हेऱ्यो।
So we all are reading that. So somewhere it's there. So भोलिको दिनमा त्यसरी नै गर्दा गर्दै गर्दा गर्दै चाहिँ you can manipulate people क्या, इन्डाइरेक्टली म्यानिपुलेट गर्नु मिल्छ क्या।
या लाइक अब हाम्रो पेरेन्टहरूको पनि हुन्छ नि, अब जुन चाहिँ फोन छ होइन, त्यसमा एड्सहरू आउने या त हुन्छ त्यसमा जुन चाहिँ स्टोरिजहरू आउँछ त्योभन्दा चाहिँ हाम्रोमा चाहिँ अलिकति डिफ्रेन्ट आइरहेको हुन्छ होइन। युट्युबमा पनि त्यस्तै नै हुन्छ because हुन्छ नि अब कतिवटा कुराहरू चाहिँ यो खायो भने यस्तो हुन्छ भन्ने जुन चाहिँ एउटा हेडलाइन हुन्छ होइन, ए अब भ्यान्टा खायो भने फर्सी हुन्छ भन्ने टाइपको के एउटा जस्ट अब सिम्पल क्वेसन होइन, I mean अब त्यो एउटा नर्मल के होइन, किनभने त्यस्तो खालके हुन्छ नि त होइन के मैले एउटा जस्ट अब सिम्पल अब एउटा इक्जाम्पल मात्रै दिएको
त्यस्तो हुन्छ। यो त यार यो के हो यार यो? होइन, म
आया।
के
इक्जाम्पल दिए पनि होइन कि अलिकति मन परी बोल्दिनँ भने, मन परी बोल्दिनँ।
हो, यस्तै यस्तै खालकेहरू आउँछ नि त होइन, मम्मीहरूको ड्याडहरूको अब युट्युबमा पनि त्यस्तै त्यस्तै खालके कुराहरू आइरहेको हुन्छ कि घरेलु चिजहरू कि अब त्यस्तो भयो भने चाहिँ कस्तो भन्दाखेरि अनि मम्मीले चाहिँ आएर ए थाहा छ तँलाई त भ्यान्टा खानु हुँदैन नि यस्तो हुँदो रहेछ भनेर भन्छ नि त।
ल घरेलु भन नि त, घरेलु किसिमको। ल घरेलु किसिमको
भ्यान्टा खायो भने मान्छे फर्सी जस्तो हुन्छ।
पर्सी हुन्छ।
ओके, सो एनिवे त्यसरी लजिक लाउँ अहिले उसलाई, उसको पनि चित्त बुझाइदिउँ अहिलेलाई होइन।
त्यस्तो के
So guys, we'll come back and we'll talk about the main story, but अहिलेको लागि it's time here for commercial break.
A
And welcome back guys, this is Call Kantipur. अनि ब्रेकमा चाहिँ
तिम्रो कहाँ छ ध्यान? म भनिरहेको छु, बकवास गरिरहेको छ, स्ट्यान्ड बाई बस भनेर भनिरहेको छु। न्यु रोडमा मलाई भाँडै दिएन, मलाई कसैले सटरै दिएन भन्छ भाइ। के होइन भएको चाहिँ के छ तिमीलाई?
सो ब्रेकमा चाहिँ बिजनेस टकहरू भइरहेको थियो हाम्रो होइन, फुल अन।
उसलाई न्यु रोड बसन्तपुरतिर त्यो एरियातिर कसैले भाडै दिएन अरे, गएर माग्यो अरे भाडा दिनु भनेर होइन, तर म पैसा पनि तिर्छु, मलाई केही दिनुहोस्, म व्यापार गर्छु भनेर उसले भन्यो अरे। तर उसलाई कसैले पनि त्यहाँनिर मान्छे हेरेर पत्याएन अरे, किनभने उसले त्यही भन्यो त्यहाँ पनि भ्यान्टा खाएर फर्सी हुन्छ भनेर भन्ने गफ गरेछ उसले त्यहाँ पनि। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ anyways guys, the main reason we are talking about all this password hack is because recently जुन चाहिँ क्यापिटल वान भन्ने कम्पनी रहेको छ, जसले चाहिँ क्रेडिट कार्ड्सहरू दिन्छ, त्यो युएसको जुन चाहिँ कम्पनी रहेको छ त्यहाँ चाहिँ डेटा ह्याक भएको थियो। सो अलमोस्ट 106जना 106 मिलियन मान्छेको चाहिँ डाटाहरू चाहिँ कम्प्रोमाइज भएको छ, जस्तै उहाँहरूको social security card number. So क्यानाडाबाट 6 million भने चाहिँ अलमोस्ट युएसबाट चाहिँ 100 मिलियन मान्छेको चाहिँ डेटाजहरू चाहिँ एकजनाले चाहिँ ह्याक गर्नुभएको थियो र त्यो पनि it was done by 33-year-old female, उहाँको नाम चाहिँ पेज रहेको थियो। एन्ड अब पुलिसले चाहिँ यतिखेर चाहिँ एलेज्ड भनेर चाहिँ अहिले चाहिँ समातेको छ। केही पनि कुराहरू चाहिँ अब पुरै उहाँले चाहिँ ब्लेम लगाइसकेको छैन कि उहाँ नै हो भन्ने चाहिँ भनिसकेको छैन। तर having that much of data, what would have she done?
उसले धेरै कुराहरू गर्न सक्थ्यो, लाइक हुन्छ नि अब क्रेडिट कार्डको जुन चाहिँ अब अघि पनि हामीले डिस्कस गरिरहेको थियो द्याट हुन्छ नि हामीले चाहिँ अनलाइन सपिङ गऱ्यो भने चाहिँ अब नट यता चाहिँ त्यसरी चाहिँ चल्दैन, तर अब बाहिरतिर चाहिँ अब के अरे अनलाइन सपिङहरू गऱ्यो भने चाहिँ अब we don't need pin कोड्सहरू होइन, त्यसमा चाहिँ अब के अरे पिन नम्बर्सहरू राख्नु पर्दैन, आफ्नो के अरे एड्रेसहरू आफ्नो सबै चिजहरू राखिसकेपछि चाहिँ अनि त्यहाँ एउटा लास्टमा अब के अरे क्रेडिट कार्ड नम्बर भन्ने आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ कति धेरै कुराहरू हामीले
अब अरू मेथडहरू पनि हुनसक्छ। यो त अब एकदम सिम्पल लेभलमा चोरी गरे जस्तो भयो, तिमीले भने जस्तो चाहिँ अब मैले तिम्रो खोसेर कार्डै लिएर चोरी गरे जस्तो भयो त्यो चाहिँ होइन।
कार्ड
बट अब ह्याकर्सहरूलाई विभिन्न बाटो उपाय त थाहा नै भइ नै हाल्छ होइन। त्यही पनि अब ल ठिक छ, चोरी नगरे पनि इमेजिन गर्दा यत्रो धेरैजना मान्छेको तिमीसँग सोसल सेक्युरिटी नम्बर छ, एक त सबैको नम्बर थाहा छ, कहाँ बस्छ के गर्छ एड्रेस थाहा छ, विभिन्न फोन नम्बर्सहरू थाहा छ भनेपछि she could have done anything. She could have sold this data to anybody बाहिर भन न, अब जसलाई पनि यो डेटा बेच्दा भए र क्यापिटल वानमा यो छ भने उसले फलानु कुनै ब्याङ्कलाई बेचिदिएको भए भोलिको दिनमा र अर्को ब्याङ्कले किनेर उसँग डेटा, यो मान्छे त यो देशको यसो क्रेडिट कार्ड चलाइरहेछ, सो पर्सिको दिनमा त हामीले यो मान्छेलाई कल गरेर यतिसम्म बिकाउन सक्छौँ भनेर, so she could have sell data for more र अझै पैसा कमाउँथ्यो होला। एक भन त एकजनाको डेटा $1 बेचेको भए उसले 106 मिलियन कमाएन।
ओ अँ
अब यो ह्याकिङको इन्सिडेन्टहरू होइन, जसरी अब यो चाहिँ अब ब्याङ्कको इन्सिडेन्ट भयो होइन, अब कति धेरै आइरहेको हुन्छ कि यस्तो इन्सिडेन्टहरू होइन।
त्यही गरौँ है,
सो अहिलेको टाइममा the current world is going digital everything होइन। सो हामीलाई कस्तो फिल हुन्छ, we are safe, actually we are keeping our datas information safe, किन भन्दाखेरि रिटर्न हुन्छ या कुनै वेमा राखिन्छ भनेपछि चाहिँ त्यो कुरा अब के गरी अब त्यो डिस्ट्रोय हुन सक्ला होइन। So everything is going digital भन्ने टाइममा चाहिँ यस्तो यस्तो न्युजले चाहिँ एउटा भनौँ न हामीलाई actually we are being so vulnerable जस्तो लाग्छ कि होइन। एउटा सिङ्गल मान्छेले एउटा भनौँ न सयौँ हजारौँ डेटाजहरूले ह्याक गर्न सक्छ भनेपछि it's a very weak situation कि अहिले चाहिँ हुन्छ डिजिटल वर्ल्डमा होइन। हामी जति सिक्योर आफूलाई फिल गरे पनि अहिले अब भनौँ न जति पनि डिजिटल थिङहरू छ it's really weak कि अब कसै न कसैले कतै न कुनै कुनै वेबाट चाहिँ अब ह्याक गरि नै रहेको हुन्छ होइन। जति स्ट्रङ अब भनौँ न पासवर्ड राख्यो भने, सिक्योरिटी सिस्टम्सहरू राख्यो भने the hackers are going more stronger कि अहिलेको टाइममा चाहिँ।
यस अब नेपालमा पनि
त्यो पनि भयो होइन। र अर्को चाहिँ कस्तो हुन्छ भने अब कहिलेकाहीँ चाहिँ डाटा सेयर पनि गर्छन् ह्याकै नगरिकन। सो एउटा कम्पनीले अर्को कम्पनीलाई दिइदिने डेटाजहरू यताउति, सो त्यस्तो विक पनि छ जस्तो चाहिँ मलाई लाग्दैन हेर निलम होइन। I think it's strong. So कता कताबाट लुपहोल भेट्टाएर चाहिँ काहीँ न काहीँबाट चाहिँ मान्छेहरू चाहिँ ह्याक गर्छन्। सो
यो that's what I'm talking about, the लुपहोल्सहरू नै भनौँ न। अब ब्याङ्कले त हरेक साइडबाट आफूलाई सिक्योर राखिरहेको हुन्छ नि त होइन, त्यो लुपहोल भेटाउनु नै it's a weakness जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो अब भइरहेको हुन्छ, एभ्री टाइम भइ नै रहेको हुन्छ त्यो होइन, at time and again. So विभिन्न कुराहरू चाहिँ चेन्ज गरिराखेकै हुन्छ। सो अब त्यही लुपहोल भेटाइसकेपछि अब के भयो भने अब इट्स फाइदा भयो कि अर्को मान्छेलाई चाहिँ यहाँनिर यो लुपहोल रहेछ भने फाइदा भयो। अब ह्याक हुँदैन भने कसरी थाहा पाउनु त लुपहोल छ भनेर होइन। सो हुनु पनि पर्छ ह्याक एट टाइम्स।
त्यही भने कि हामी चाहिँ सिक्योर फिल गरिरहेको हुन्छ तर सिक्योर छैन भन्ने यस्तो इन्सिडेन्टहरूले चाहिँ हामीलाई चाहिँ झकझगाइरहेको हुन्छ कि actually we are not that secure the way we feel it भनेर कि जुन हिसाबले सबै कुरा चाहिँ अब सिल छ, there is a password, security system सबै कुरा छ, तर अर्को दिन न्युज आउँदा एक्चुली we are not भनेर चाहिँ फिलिङ आउँछ क्या।
त्यही भएर आफ्नो के अरे कुराहरू सबैजनालाई भन्दै नहिँड तिमी, स्पेसली यो मान्छेलाई भन्दै नहिँड, देख्यो के के गर्न सक्दो रहेछ।
अघि कास तिमीलाई मात्रै भनेको थियो, तिमीले नै अनियर भनिदियौ अनि
मैले त मोबाइलको पासवर्ड भनेको थिएँ र त्यसले भने हो, मैले त मलाई पासवर्ड थाहा छ पो भनेको त।
त्यही भएर त उसलाई डस भनिरहेको छु त म आज।
गयो यो गयो आज।
कहाँ गयो?
Remember the compliment, remember the compliment.
Alright
म त्यस्तो त्यस्तो नाक जस्तो लाग्छ मलाई, डस रे यार।
guys, anyways, so guys, before we say bye from today's episode, one information for you guys is that कि make your passwords are strong.
तिमीलाई डस्ने होइन, उसलाई डस्ने।
So कहिले काहीँ यस्तो इन्सिडेन्ट हुन गयो भने चाहिँ you guys are very unfortunate. So त्यतिखेर चाहिँ अब कम्पनीले पैसा पनि दिन्छ, हेर्नुहोस् नडराउनुहोस् आनन्दले। अब हाम्रो नेपालमा चाहिँ यस्तो केसहरू चाहिँ एकदमै कमै भइरहेको हुन्छ होइन।
सो त्यति अहिले यतिखेर चिन्ता मानिहाल्नुपर्छ भन्ने जस्तो लाग्छ पनि लाग्दैन पनि, स्ट्रङ छ जस्तो पनि लाग्छ लाग्दैन पनि होइन। सो that is
होइन, किनभने आजकल पनि त नि हामीले अब कतिवटा अब जस्तै बाहिरको कम्पनीहरूमा हुन्छ नि अब अनलाइन सपिङहरू गरिरहेको हुन्छ नि त, त्यो कारणले गर्दाखेरि पनि त यहाँको इन्फर्मेसन त उता पनि जान सक्छ नि त। सो त्यो कारणले गर्दाखेरि पनि हुन्छ नि ए उता यो कुराहरू त सबै बाहिर मात्रै हुन्छ भनेर चाहिँ हुँदैन।
मलाई चाहिँ सबभन्दा रिस उठ्ने चाहिँ प्रमोसनल अफर्सहरू क्या नेपाल यति धेरै आउँछ, यति धेरै आउँछ प्रमोसनल अफर्सहरू, र कहाँबाट कहाँ मोबाइल नम्बर पुगेर फेरि अर्कोले अर्कोलाई दिइरहन्छ, आइरहन्छ। सबभन्दा मलाई रिस उठेको चाहिँ एकचोटि मेरो इमेल एड्रेस कहाँबाट कहाँ कुन चाहिँ ट्राभल एजेन्सीकोमा पुगेछ। सो नाम लिने ट्राभल एजेन्सीको यति धेरै अफर पठाउँछ, यति धेरै अफर, दुबई यतिमा, ब्याङ्कक यतिमा, इजिप्ट यतिमा पठाउने भए त सित्तैमा पठाइदियो यार ब्रो, you have one यहाँको भनेर पठाऊ, हरेक दिन खोल यहाँको अफर, यति जाने कहिले होइन विदेश होइन घुम्नलाई, अफर चाहिँ आएको आयो। एनिवेज सो गाइज अहिले हामी छुट्टिन्छौँ कार्यक्रमबाट। Hopefully you guys enjoy today's episode. We'll catch you guys tomorrow. Hi guys, this is Vishnu Shaw and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.